मैले त्यही बोलेँ है।
दहथुम प्रहरी चौकीद्वारा आज बिहान गरिएको यो घरेलु मदिरा नियन्त्रण कार्यक्रममा चेतलाल लिगा साहबको कमान्डमा जुन भएको थियो, यहाँ लगभग 100 लिटर जति मदिरा नियन्त्रणमा लिनुभएको छ। यो जुन सराहनीय काम गर्नुभएको छ, सर्वप्रथम त हामी दहथुम प्रहरी चौकीलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। भीरकोट नगरपालिकामा मदिरा उन्मुख गराउन, मदिरालाई नियन्त्रण गर्नको लागि जुन कार्य भएको छ त्यसमा हामी जनप्रतिनिधिहरूको सहभागिता नहुँदा नहुँदै उहाँले अकस्मात रूपमा जुन एउटा चेकिङ गर्नुभयो त्यसलाई अब यस्तो लाग्दछ हामीहरू भीरकोट नगरपालिकामा घरेलु मदिरा उत्पादनमा अझै अवश्य पनि कमी आउनेछ। हामीहरूले यसलाई नियन्त्रण पार्न त नसकिएला। दैनिक हामीहरूको नियमित रूपमा यस्तो भयो भने घरेलु मदिरा उत्पादनमा नियन्त्रण हुनुको साथसाथै बजार, गाउँ टोल अनि सभ्य हुन सक्दछ। रक्सी खाएर हिँड्ने व्यक्तिहरूले आफ्नो गाउँ टोलमा गर्ने जुन हडबडावट, जुन एउटा अनैतिक क्रियाकलाप हुन्छ त्यो नियन्त्रण हुन सक्ने हामीहरू सोचेका छौँ। त्यसैले हामी यो जुन अहिले यो कार्य गरियो, यो कार्यले अवश्य पनि हामीहरूको बजार सफा स्वच्छ शान्त रहन सक्दछ र एउटा नेपालको कानुन अनुसार जुन वर्जित गरिएको छ घरेलु मदिरालाई, त्यो नियन्त्रण गर्नको लागि जुन दहथुम प्रहरी चौकीले यो सराहनीयता देखायो त्यसको लागि भीरकोट नगरपालिकाको प्रवक्ताको नाताले म हार्दिक धन्यवाद दिन चाहन्छु र यस्तै कार्यहरू अगाडि बढाउँदै गर्ने क्रममा हामीहरूको पनि प्रहरीलाई साझेदारी हुनेछ र प्रहरी सामुदायिक प्रहरी जुन एउटा सङ्गठन समिति गठन गरिएको छ त्यसको पनि उपलब्ध हुनुभएको छ। यो डिस्पोज गर्ने क्रममा उद्योग वाणिज्य सङ्घ अनि जनप्रतिनिधिहरू अनि हाम्रो नागरिक समाजहरू आउनुभएको छ। सम्पूर्णलाई यो कार्यमा सहभागी भएकोमा हार्दिक धन्यवाद दिँदै यस्ता कार्यहरू निरुत्साहित गर्दै जानेछौँ भन्ने अपेक्षा राख्दै चेतलाल सरलाई धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।